Yuhan Culture and Education फाउन्डेसनले last year पनि हाम्रो 200 भन्दा बढी विद्यार्थीहरूलाई सहयोग गरेको थियो र यो वर्ष पनि 200 बढी विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्न गइरहेको छ। हामी अत्यन्तै खुसी छौँ।
位先生他们来到这个现场，就是因为您之前也帮助过他们200多个学生，他们表示非常的感谢。
Request everyone present out here to stand up because we are going to play national anthem of our country, Nepal.
बिस्तारो नानु है।
Let's give huge round of applause once. Now, I would like to request we arrive in our program. Let's welcome our special guest in our program. Let's welcome her. Okay. I would like to welcome the
我第四次来到尼泊尔，头两次都是为了救灾。当年尼泊尔遭受地震的时候，我们道坚法师派我带领我们华严寺的救援队来到了尼泊尔，参与了地震救援。
हो, अनि यसपालि चाहिँ धेरै खुसी लाग्यो तपाईँहरूलाई देखेर। उहाँको पहिलो दुईचोटि आउनु भएको बेला चाहिँ त्यो 2015मा त्यो अर्थक्वेक आउने बेलामा उहाँले चाहिँ उहाँको मान्छेहरू ल्याएर रेस्क्यु गर्नुभएको थियो। सेकेन्डचोटि आउने बेला पनि उहाँ मिस्टर सौजेनले बोलाउनु भएको थियो, उहाँलाई यता रेस्क्यु गर्नलाई बोलाउनु भएको थियो।
第三次来。
मेरो म्युनिसिपालिटी, मेरो व्यक्तिगत तर्फबाट, विद्यालय परिवारको तर्फबाट म हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाल बसाइ यहाँहरूको सफल र सुन्दर रहोस्। यहाँ बाहेक पनि बुढानीलकण्ठ म्युनिसिपालिटीसँग सँगै रहेर पनि अरू कामहरूमा पनि यहाँहरूसँग सँगै रहन सकोस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु।
尊敬的社区主席杜华先生，以及我们学校的同学们，下午好。
Respect teachers अनि हाम्रो साथीहरू सबैजनालाई गुड आफ्टरनुन।
中国流行这个尼泊尔歌曲是什么吗？
उहाँहरू, तपाईँहरूलाई थाहा छ त्यो चाइनामा कुन नेपाली गीत चलिरहेको छ भनेर? थाहा छ तपाईँहरूलाई?
喜马拉雅与尼泊尔中尼之间有一个桥梁。
यो गीतको नाम चाहिँ नेपालमा नि झर्छ, चाइनामा नि जान्छ नि त, त्यसैले यो चाहिँ एउटा रिलेसन भएको जस्तै भयो अरे।
非常精彩的舞蹈，并且呢，刚刚看到这个 Chinese 功夫非常漂亮。
अघि भाइ बहिनीको डान्सहरू देखेर उहाँलाई एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो अरे। अनि त्यसपछि त्यो कुङफु देखाउनु भएको थियो नि अघि भर्खरै, त्यो पनि एकदमै दामी लाग्यो अरे।
我们跟这个学校呢，建立了非常友好的这种合作关系。那么首先呢，我也邀请大家有机会光临中国重庆，到华严寺来看看。我们华严寺的僧侣呢，也非常精通武术，大家愿不愿意学习？
उहाँको अर्गनाइजेसन र तपाईँहरूको स्कुलको एकदमै रिलेसन राम्रो छ भन्नुभएको छ। यदि तपाईँहरूलाई चाइना जान मन छ भने चाइना छोङछिङ जानु अरे। छोङछिङमा उहाँको हुआयेन्सीको मङ्कहरू हुनुहुन्छ नि, उहाँहरू पनि कुङफुमा एकदमै खतरा जान्नुहुन्छ क्या, तपाईँहरू सिक्न मन छ अरे।
以后要不要我派人来给大家教武术？要不要？
अनि उहाँले चाहिँ तपाईँहरूको यो मिस्टर धुक्पासँग कुरा गर्नुभएको थियो अरे, उहाँको उता मङ्कहरू ल्याउनुहुन्छ अरे तपाईँहरूलाई कुङफु सिकाउन, तपाईँहरूलाई सिक्न मन छ?
是与佛教走在一起的。
नेपाल र चाइनाको रिलेसन चाहिँ बुद्धिस्टले चाहिँ जोइन गर्नुभएको छ।
佛教发源这个古印度，当时属于古印度的佛教，翻越了喜马拉雅，传到了中国，现在成了中国呢最大的一个宗教组织，佛教信仰，大概有近1亿人信仰佛教。
Buddha was born in Nepal भनेर थाहा छ कि थाहा छैन तपाईँहरूलाई? हो, त्यो बुद्धिस्ट चाहिँ अब बिस्तारै बिस्तारै चाइनामा फैलिरहेको छ। अहिले चाइनामा 1 मिलियन जना चाहिँ जति चाहिँ बुद्धिस्ट हुनुहुन्छ अरे।
佛经当中描写的蓝毗尼、迦毗罗卫国皇宫里那种优美的这个建筑，还有那些多姿多彩的民族风情，还有那些强悍的武士，以及温柔的女士，让中国人呢都觉得这是一个非常神圣而令人向往的地方。
बुद्ध चाहिँ कपिलवस्तुमा जन्मिनु भएको हो, जुन चाहिँ लुम्बिनी भनिन्छ नि अहिले। हो, त्यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ लाग्यो अरे क्या उहाँलाई, किनकि त्यो बुद्धको बर्थ प्लेस भएर पनि, अनि उहाँलाई पनि त्यहाँको एकदमै एकदमै जान मन लाग्यो अरे उहाँलाई।
喜马拉雅来到了尼泊尔蓝毗尼朝圣，并且中国在蓝毗尼还建有一座寺庙，叫中华寺，也是非常庞大的，完全按中国传统古典建筑修建的，非常的漂亮。
अहिले चाहिँ लुम्बिनीमा चाइनिज मोनास्ट्री भन्ने चाहिँ छ होइन, उता चाइनाकै जस्तै मोनास्ट्री जस्तै बनाउनु भएको छ अरे। यदि इन्ट्रेस्ट छ भने तपाईँहरू पनि एकचोटि गएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ पुरै चाइनिज कल्चर अनुसार बनाउनु भएको छ।
佛教的文化已经深入了中华民族的灵魂和骨髓，已经成为了中华民族的优秀传统之一个整体。所以佛教文化呢，就将中国和尼泊尔联系在一起，我们就成了兄弟一般的情谊。
चाइना यो देश र नेपाल चाहिँ नजिक नजिक छ, त्यसैले चाइना र नेपाल चाहिँ दाजुभाइ जस्तै हो भन्नुभएको छ क्या।
我们看到那个歌曲，是不是也会疗愈我们的社会的焦虑？那么这个圣地的朝觐，也能平复我们的心情。所以说，特别是尼泊尔的电影，我们也看到那种又唱又跳的那种风格，也是让我们心情舒畅。总之，尼泊尔是让人心情
एकदमै शान्त कन्ट्री हो अरे, उहाँले यहाँ आएर एकदमै पिसफुल अनि